तर्फबाट निर्वाचन जित्दा मैले बुझेअनुसार प्रत्यक्षतर्फ निर्वाचन जित्दा एउटा निर्वाचन क्षेत्रबाट जितिन्छ, समानुपातिक क्षेत्रबाट जित्दा देशैभरबाट जितिन्छ। मेरो बुझाइ प्रत्यक्षतर्फबाट म गणना त छैन, 5,000देखि 30,000सम्मको मतबाट जितिएला प्रत्यक्षतर्फ। समानुपातिकतर्फ मेरो विचारमा 1 लाख, अहिले त त्यो बढ्छ, 1 लाख मत ल्याइन्छ। देशै जत्रो निर्वाचन क्षेत्र र 1 लाख मतदान गरेर जित्ने सानो कसरी भयो भन्ने कुरो मैले बुझ्न सकिनँ। म असल मात्रै देख्छु, जहाँ हेर्दा पनि सबै उम्मेदवारलाई राम्रा मात्रै देख्छु। त्यसकारण यो आचार संहिताको सन्दर्भमा पटक पटक जुन आयोगलाई भनिएको छ त्यो आफूतिर फर्काएर भन्ने विषय हो, आयोगलाई भन्ने विषय होइन भन्छु। यो निर्वाचन प्रणाली महँगो भएको नि भन्ने, प्रणाली महँगै हुँदैन नि। निर्वाचन प्रणाली महँगो हो कि हामी बेइमान भएका हौँ? प्राय नारायण काजी मान्यज्यूले भनिरहेको सुन्छु म यो है, अलिकति सैद्धान्तिक निष्ठाका कुरा। त्यो हाम्रो निर्वाचन प्रणाली महँगो भएको हो कि हामी बेइमान भएका हौँ, त्यो पनि यहाँहरूले हेरिदिनु पर्यो, सबैले हेरिदिनु पर्यो।
गाडी लगेको लाइसेन्स लगेको।
उपप्रमुखमा उम्मेदवार हुनुभयो, यस्तो 8-10वटा केस छ, एउटा मात्रै मैले फोकस गरेँ। अनि उहाँको त्यस कारण अब यो अप्ठ्यारो त फेरि आयो त पर्सि 2 गते, त्यस कारण फुकाउँ, यसलाई मैले जोड दिनलाई मात्रै त्यो पुरानो कुरा उल्लेख गरेको। दोस्रो विषय र महत्त्वपूर्ण विषय यो दफा 5 को विषय यहाँले कुरो उठाउनुभयो। मैले यसलाई एकदमै विनम्रतापूर्वक के भन्छु भने आचार संहिताप्रतिको बुझाइ, त्यहाँ राख्नुपर्ने प्रावधानहरू सत्तामा रहँदा र नरहँदा फरक भइदिए। यो आचार संहिता हामीले प्रतिनिधि सभाको पहिलोचोटि विघटन भएपछि बनाएको, किन त्यति बेर त चुनाव हुन्छ भनेर बनाइयो। त्यति बेर 18वटा राजनीतिक दललाई यो ड्राफ्ट गरेर लिखित रूपमा दिँदा एउटा दलले चाहिँ मन्त्री पनि प्रचारमा जान पाउनुपर्छ भनेर लेखितै दियो। 17वटा दलले कुनै हालतमा भएन भने डकुमेन्ट हेर्ने भए पुरानो डकुमेन्ट देखाइदिन्छु। त्यसपछि अहिले पनि हामीले त अस्ति त दलहरूसँगै कुरा गऱ्यौँ, गरिसकेपछि अलिकति फेरिएपछि अहिले चाहिँ दुईटा दल भयो। एउटा प्रमुख प्रतिपक्षले पनि यो चाहिन्छ हाम्रो पहिलेदेखिको अडान हो भनौँ, र सत्ता पक्ष एउटा दलले पनि मौखिक भनौँ, लिखित दिएको छैन, लिखित चाहिँ अर्को पक्षले मात्रै दिएको छ। यदि यसमा अझ त्यतिखेर के पनि भनिएको छ भने यदि तपाईँले यसलाई नरोक्ने हो भने एउटा गाउँपालिकाको वडा अध्यक्षले त फिल्डमा जान्छ, म फलानु पार्टीको हुँ, तिम्रो नागरिकता सिफारिस गर्नुपर्ने रहेछ, तिम्रो घर जग्गा सिफारिस गर्नुपर्ने रहेछ, फलानुलाई गर्छौ भने सिफारिस गर्छु, नभए गर्दिनँ सम्म भन्छ। अनि कसरी स्वच्छता हुन्छ निर्वाचनको? आखिर ऊ पनि त कार्यपालिकाको सदस्य हो। यो केन्द्रीय कार्यपालिकालाई चाहिँ मान्ने, प्रदेश र स्थानीय कार्यपालिकालाई नमान्ने भन्ने त हुँदैन। त्यस कारण तपाईँहरूले यो निर्वाचनको स्वच्छताको विषय नै बुझ्नु भएको छैन भन्ने सम्मका कुरा त्यति बेला बैठकमा भएका हुन्। यतिसम्म कि लोकसेवा आयोगको रिजल्ट पनि रोक्नुपर्छ भनेर त्यति बेला दलहरूले दिएका छन्। लोकसेवा आयोगको त्यो जुन नियमित प्रक्रिया छ, रिजल्ट पनि गर्न नपाउने भनेका छन् र हामीले यसमा रिजल्ट चाहिँ गर्न पाउने तर आयोगलाई सोधेर गर्ने भनेर राखेका छौँ उहाँहरूको चित्त बुझाउनलाई। लोकसेवा आयोगकै रिजल्ट त त्यो त नियमित प्रोसेस हो नि त। त्यो भएको हुनाले दलहरूको सधैँ एकै खाले स्ट्यान्ड भइदिए एकदम इजी हुँदो रहेछ, नभएदेखि गाह्रो हुने भएको हुनाले र यो अहिले टपक्क टिपेर राखेको व्यवस्था होइन। यो चाहिँ मलाई लाग्छ यो व्यवस्था कार्यान्वयन भएन अर्को पाटो होला। 48 सालदेखि नै यो राखिँदै आएको छ, 47-48 सालदेखि नै। अब संसदीय व्यवस्थाको अभ्यास गर्दै संसदीय चरित्र अनुरूपको व्यवस्था लेखेनछौँ हामीले। अहिले फटक्क हामीले मात्रै झिकिदिँदा त्यसको हामीलाई पनि अलिकति अप्ठ्यारो पर्ने भएको हुनाले यो विषयमा समितिले के गर्ने हो प्रष्ट रूपमा उल्लेख गरेर अगाडि गइदिएदेखि हामी यसमा पनि पोजिटिभ छौँ। दोस्रो कुरा मैले त्यति भने। तेस्रो मैले मान्य हरिबोल गजुरेलज्यूको कुरा मैले नि एक दुई ठाउँ भन्थेँ, ठ्याक्कै लागेको कुरा यो यसपालि गरिदिनुहोस् हजुर, मलाई त बडा यो चाहिँ खुल्दुली लागेर यो भने। मैले बुझेको यो निर्वाचनमा व्यक्ति चुनाव लड्छ कि दल? मैले पढेको संविधानमा त दल चुनाव लड्छ भन्ने पढ्छु, त्यस्तै लेखेका देख्छु, अब मेरा आँखा मिल्दैनन् होला। जहाँसम्म दल निर्वाचन लड्छ, दलको सिद्धान्त विचार निष्ठा निर्वाचन लड्छ भने त्यो निर्वाचनमा लाग्ने खर्च त दलले गरे भइगयो नि, किन व्यक्तिलाई दुःख दिनु पर्यो? सबै उम्मेदवारको हामीले सीमा तोकिदिएका छौँ, दलले नै खर्च गरिदिने, उसैले चाहिँ जे जे गर्न पाउने भनेको छ त्यो सबै गरिदिने हो भने त उम्मेदवारको खर्च बढ्ने त कुरै भएन नि। प्रष्ट दलहरूले के भन्नु पर्यो भने उम्मेदवारले कुनै पनि किसिमको सहयोग लिन पनि हुँदैन, खर्च गर्न पनि हुँदैन, सबै कुरा दलले नै व्यवस्था गर्छ भनिदियो भने समानुपातिक तर्फको दलले नै गर्ने हो। यता त्यो व्यवस्था गरिदियो भने त धेरै यसै पालि धेरै कति हो कति सुधार भइहाल्ने भयो। अब हामी चाहिँ कसरी टिकट दिन्छौँ त्यो मेरो विषय भएन। उम्मेदवार भएर आइसकेपछि हामी उम्मेदवार जान्दछौँ। यसलाई चाहिँ त्यो ढङ्गले हेरेर यस्तो काहीँ केही दलहरू पनि उपस्थित भएको हुनाले निर्देशित गरिदिनु भयो भने त यो त धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अब अर्को एउटा मैले दृष्टान्तसहित भनौँ, दुःख नमानिदिनु होला। कुनै ठाउँमा अस्पताल खोल्नु भनेको त्यहाँ चाहिँ भए जति सबै गाउँका मान्छे बिरामी हुन्, महामारी फैलियोस्, ए टनाटन ल्याएर चाहिँ बिरामीले भरियोस् भनेर अस्पताल खोलिँदैन मेरो बुझाइमा। जस्तो अहिले हाम्रो चाहिँ चोरी गर्न हुँदैन भन्ने कानुन छ भने पुलिसले एकदम चोर बढुन्, धेरै मान्छे थुन्न पाइयोस्, होइन, धेरैलाई कारवाही गर्न पाइयोस्, यो गाउँलाई नै चोरै चोरको गाउँ बनाउन पाऊँ भन्ने उसले चाहना राख्दैन। त्यसै गरी आचार संहिता बनाउँदा निर्वाचन आयोगले सबै बेइमान छन्, कानुनविद छन्, यस्ता अप्ठ्यारा अप्ठ्यारा दल र चाहिँ नेताहरू चुनाव लडेका छन् भन्ने ठान्दै ठान्दैन। निर्वाचन आयोगको यो सकारात्मक सोचलाई कमजोरी ठानेको हो भने सोच बदल्छौँ हामी पनि। सबै असल मात्रै देख्छु, जहाँ हेर्दा पनि सबै उम्मेदवारलाई राम्रा मात्रै देख्छु। त्यसकारण यो आचार संहिताको सन्दर्भमा पटक पटक जुन आयोगलाई भनिएको छ त्यो आफूतिर फर्काएर भन्ने विषय हो, आयोगलाई भन्ने विषय होइन भन्छु। कारवाहीको कुरा त मैले भनिहालेँ, 1,14,000लाई आज कारवाही गर्छौँ, उम्मेदवार हुन नपाउने गरी प्रमाण भएका जतिलाई प्रमाण छ तिनको, जसको प्रमाण छैन त्यसै समातेर यहाँलाई कति सजिलो छ भने मेरो चाहिँ प्रमाण लुकाएकै छु, भेट्दैन, अर्कालाई भेटेर ठोकिदिए हुन्थ्यो भन्ने चिन्तन राखिदिन भएन। मेरो यति यो प्रतिको भनाइ त्यो मात्रै हो। त्यसकारण यो निर्वाचन प्रणाली महँगो भएको नि भन्ने, प्रणाली महँगै हुँदैन नि, निर्वाचन प्रणाली महँगो हो कि हामी बेइमान भएका हौँ।
लिएर आऊ न त।
प्राय नारायण काजी मान्यज्यूले भनिरहेको सुन्छु म यो है, अलिकति सैद्धान्तिक निष्ठाका कुरा।
मन्त्री चढायो,
त्यो हाम्रो निर्वाचन प्रणाली महँगो भएको हो कि हामी बेइमान भएका हौँ, त्यो पनि यहाँहरूले हेरिदिनु पर्यो, सबैले हेरिदिनु पर्यो।
आमाले चाहिँ चढायो, गाडी लग्यो कि लाइसेन्स लग्यो भने
र मलाई त के लाग्छ भने मतदाताको जुन सार्वभौमिक अधिकार हो नि, उसले स्वतन्त्रतापूर्वक भोट हाल्छ, त्यसलाई हामीले होच्याइराखेका छौँ, लोकतन्त्रको हुर्मत लिने काम गरेका छौँ र मूल्यमान्यताको राजनीतिलाई चाहिँ खण्डित गरिराखेका छौँ।
ए ल त्यहाँबाट हिँड न गाडी चाहिँ छिट दिएला लिएर आऊ।
अनि आयोगले हेर्दैन, यस्तो भयो त्यस्तो भनिराखेका छौँ। यसलाई अलिकति फरक ढङ्गले सोचिदिउँ यो निर्वाचनमा हेरौँ। यद्यपि हाम्रा संयन्त्रले हेर्छन्, म यहाँले भने जस्तो त्यो अलिक खतरा हुन्छ कि भन्ने कुरा भित्र हामी सचेत छौँ। हामीले ल्याएका विवरणलाई हामी पनि हेर्छौँ, के के हेर्ने हो त्यो प्रहरीहरूले भन्ने पनि हामीले तयार गरेका छौँ। यो विषयलाई मैले यति चाहिँ अनुरोध गरेँ। र अहिले यसलाई सच्याउन हामीले केही नयाँ व्यवस्था पनि गरेका छौँ, जस्तो उम्मेदवार हुँदा सम्पत्ति विवरण पेस गर्नुपर्छ, उम्मेदवार हुँदै तपाईँले गर्ने खर्चको अनुमानित विवरण पेस गर्नुपर्छ, त्यो भित्र बसेर पछि चाहिँ के अरे त्यसको चाहिँ के भन्छ हिसाब किताब बुझाउनु पर्ने गरी केही अरू पनि थुप्रै छन्, मैले त्यता नजाउँ, त्यो व्यवस्था गरिएको हुनाले यसलाई अलिकति यहाँबाट पनि केही न केही निर्णय गरेर बोलिदिनु पर्यो। यो मदिरा निषेधित अहिले 3 दिन भयो भनेर हामीले यसमा लेख्यौँ। अब 15 दिन गरिदिनु पर्ने हो भने त मलाई त सधैँ गरिदिने हुने हो विषय पर्छ मेरा लागि। अब यदि होइन, यदि मदिरा प्रेमी मित्रहरूले गुनासो गर्नुहुन्न भने 15 दिन पारिदिउँ, हामी त्यो चाहिँ सच्याएर है त्यो चाहिँ अलि हेरिदिउँ है हजुर, मैले त्यो पनि भने आयो।
मासु निषेध गर्न मिल्छ कि खिचेन एकछिन।
मन्त्रीको विषय मैले यो चाहिँ भनिसकेँ। अब यसमा अलिकति मैले भन्नुपर्ने चाहिँ विषय के छ भने यो मतदान केन्द्र र मतदान स्थल यहाँलाई अलिकति कन्फ्युजन भएछ। त्यो चाहिँ कम्तीमा 50 जना, बढीमा 1064 जना भएपछि एउटा केन्द्र हुन्छ। अहिले चाहिँ हाम्रो 84 जनासम्मको एउटा मतदान स्थल छ। मतदान स्थल, मतदान केन्द्र जहाँ मतदान गर्ने ठाउँ, हामीले भूगोललाई नै हेर्ने हो, त्यसमा अन्यथा छैन। योपल्ट हामीले धेरै सच्याएका छौँ, यसलाई अझै पनि आवश्यक पऱ्यो भने यसमा चाहिँ पुनरावलोकन गर्छौँ। मान्यज्यूले बाटै पनि त्यहाँबाट मलाई चाहिँ सोध्नु भएको थियो के चुन्नु के मुडी गाउँपालिका चुन्नुमुडी, त्यहीँ पनि दुईवटा तिनवटा, त्यहाँ मलाई लाग्छ त्यही 100 जना 115 जनाको पनि हामीले मतदान केन्द्रहरू बनाइदिएको छ। त्यस कारण हामी यस्तामा त्यो मत लिने कुरामा कन्जुसाइ गर्दैनौँ।
एउटा कुरा हजुरको नोटिसमा ल्याउन खोजेँ, यो बनेपामा छ नि, मन्दिरमा चाहिँ त्यो मतदान केन्द्र थियो।
हजुर,
बनेपामा मन्दिरमा चाहिँ मतदान केन्द्र थियो, जसले गर्दाखेरि समस्या भएको थियो।
त्यो पनि अहिले मन्दिर हामीले हाम्रो नीतिले के भन्छ भने मदरसा सकेसम्म मन्दिर मा यो नबनाउने र खुला ठाउँमा खुला चोरमा नबनाउने भन्ने नीति अनुसार
महिला मान्छेहरूलाई त्यहाँ जान गाह्रो भयो इलेक्सन भएको बेलामा
एउटा
सम्भवतः त्यो हटिसकेको छ। मैले अब त्यसलाई त्यति मात्रै भने यसमा उछौँ।
बनेपामा थियो।
अब एउटा राम्रो कुरा मान्यज्यूले उठाउनु भएको थियो, अलिकति डिस्कसन गराउने भन्ने विषय। यसपालि हामीले एउटा नयाँ व्यवस्था के चाहिँ गरेका छौँ भने आफ्नो उम्मेदवार आफै चिनौँ भन्ने एउटा हाम्रो आयोगको वेबसाइटमा हामीले एउटा त्यो सफ्टवेयर बनाउँछौँ। अनि यहाँहरूसित उम्मेदवारी हुँदाखेरि हामीले विवरण लिन्छौँ। त्यो विवरण कत्रो हुने भन्ने छ र त्यहाँ त्यो विवरणमा जस्तो उदाहरणको लागि चाहिँ काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 10 का उम्मेदवारहरू भन्छौँ, उहाँले जे लेखेर दिएको छ त्यो टाँसिदिन्छौँ, सार्वजनिक गरिदिन्छौँ। नागरिकले मेरो उम्मेदवार कति पढेको रहेछ, कहिले जन्मिएको रहेछ, कस्तो अवस्था छ, उसले के के काम गरेको छ त्यही हेर्छन् र मूल्याङ्कन गर्नु। एउटा नयाँ अभ्यास गर्न खोजेको, धेरै व्याख्या विश्लेषण हामी त्यसमा गर्दैनौँ, हामीले बोल्दिन पनि भएन त्यो। यसले अलिअलि यो उम्मेदवार छान्न सजिलो हुन्छ भन्ने सम्मको विषय हो। मैले अहिले मलाई धेरै भन्नुपर्ने छैन। एउटा चाहिँ जाँदा जाँदै आज समानुपातिको धेरै कुरो उठ्यो। अब अर्को 33% त अघि नै भनिसकेँ, दोहोऱ्याइनँ है त मैले, तपाईँले गर्नुहोस्, हामी लेख्छौँ। समानुपातिक तर्फबाट निर्वाचन जित्दा मैले बुझेअनुसार प्रत्यक्षतर्फ निर्वाचन जित्दा एउटा निर्वाचन क्षेत्रबाट जितिन्छ, समानुपातिक क्षेत्रबाट जित्दा देशैभरबाट जितिन्छ मेरो बुझाइ। प्रत्यक्षतर्फबाट म गणना त छैन, 5,000देखि 30,000सम्मको मतबाट जितिएला प्रत्यक्षतर्फ। समानुपातिकतर्फ मेरो विचारमा 1 लाख, अहिले त त्यो बढ्छ, 1 लाख मत ल्याइन्छ। देशै जत्रो निर्वाचन क्षेत्र र 1 लाख मतदान गरेर जित्ने सानो कसरी भयो भन्ने कुरो मैले बुझ्न सकिनँ है, कसरी भयो। त्यस कारण यसलाई अलिअलि फरक दृष्टिकोणले हेर्नुपर्छ कि भन्ने लाग्छ। एनिवे आयोगलाई यसले धेरै सहयोग भएको छ। मैले अरू पनि केही अघि बिचमा पनि भनेका थिएँ, यी सबै कुराहरू आउन्। मैले भने अत्यन्तै सकारात्मक ढङ्गले यो चाहिँ समिति र राजनीतिक दलले भनेको कुरा, हाम्रो स्टेक होल्डर नै तपाईँहरू हो, तपाईँले भनेको कुरा हामीले नगर्ने भन्ने कुरै छैन। सकेसम्म सबै कुरा आज भनेका कुराहरू अब संविधान कानुनको दायरा त हामीले मिच्दैनौँ, कहिलेकाहीँ अलिकति मिचेको आरोप पनि लाग्ने खतरा हुँदो रहेछ अलिकति बढी बोल्दा। अलिकति संयम हुँदै हामी यो कार्यान्वयन गर्छौँ।
एउटा कुरा मैले सुनाउन पर्यो, मलाई एकै मिनट, भेरी इम्पोर्टेन्ट चिज छ। उहाँहरूले आफूलाई नियन्त्रण गर्नुपर्ने हुँदा प्रहरीसँग समन्वय गरेर राति गरिने कुनै पनि प्रकारको भोज भतेर, भेला, सम्मेलन कति बजेदेखि पछाडि जेसुकै गरे पनि निषेध गरिने यो कुरामा कडाइका साथ सुरक्षा निकायसँग बसेर।
त्यो पनि छ। अहिले फरकै छ, यो मैले सबै अब आचार संहिता भन्दा भ्याइनँ, अहिले अलिकति फरक
धेरै धेरै धन्यवाद प्रमुख निर्वाचन आयुक्तज्यू।
हस्, धेरै धन्यवाद।
आज हामीले महत्त्वपूर्ण विषय।